उपासना, आराधना र साधनाले हाम्रो जीवनमा, हाम्रो हृदयमा रूपान्तरण ल्याउँछ।
अचेल कस्तो छ भने नि, राम्रो काम गर्नेलाई, सत्कर्म गर्नेलाई कसरी झारौँ, कसरी बदनाम गरौँ।
आराध्य देव शिवजीको आराधनाले हाम्रो हृदय पखालिन्छ, हाम्रो मन मस्तिष्क शुद्ध हुन्छ, हृदय शुद्ध हुन्छ।
म शुभकामना दिन चाहन्छु हरेक ठाउँमा, सातवटै प्रदेशमा एकदमै मजाले गरेर हरेक मानिसको मन मस्तिष्कमा रूपान्तरण ल्याउन सकोस् र हामी मानव हौँ र मानव भएर कसरी बाँच्नुपर्छ भन्ने प्रकारको सन्देश प्रभाव गरोस् यसै मानव सेवा फाउन्डेसन मार्फत।
आफूलाई परिमार्जित गर्ने एउटा मौसम पनि हो। उपासना, आराधना र साधनाले हाम्रो जीवनमा, हाम्रो हृदयमा रूपान्तरण ल्याउँछ। हामीले उपासना, साधना हो भनेर बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। आराध्य देव शिवजीको आराधनाले हाम्रो हृदय पखालिन्छ, हाम्रो मन मस्तिष्क शुद्ध हुन्छ, हृदय शुद्ध हुन्छ। हामीले यसलाई एक महिनाको अवधि हामीले यसलाई हृदय शुद्धिकरणको रूपमा पनि लिन सक्छौँ। हामी खालि अहिले थोरै विकृति पनि छ, हामी गहना या लुगा लगाएर मात्रै को बढी राम्री देखिने भन्ने हिसाबले पनि म आफै पनि गर्थेँ, चुरा लगाएर, लुगा लगाएर, मेरो आज यो कलरको लुगा, त्यो होइन। यो एक महिना हामीले मानव जीवनमा गरेका त्रुटिहरू, पापहरू, यी सब कुराको मनन गर्ने मौसम पनि हो साउन मौसम। हामीले आराधना गरिरहँदा मलाई यो मैले यो पाऊँ अथवा मैले त्यो भन्नुको सट्टा आफ्नो मन, आफ्नो आत्मा चिन्ने बेला पनि हो जस्तो मलाई लाग्छ। हामीले यस बेला नितान्त एक महिना आफूले आफूलाई रूपान्तरण गर्ने र आफ्नो हृदयलाई पखाल्ने, आफ्नो हृदयसँग साक्षात्कार गर्ने एउटा बहुत ठुलो अवसर हो यो साउन महिना। हामीलाई भनिन्छ नि शुद्ध भोजन गर्नुपर्छ साउन महिनामा, माछा मासु खान हुँदैन, किन भनिएको होला? भोजनले नै विचार उत्पादन गर्छ। त्यसकारण यो समय आफूले आफूलाई राम्रोसँग दिने र तपाईँहरू सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैलाई यो मौसममा मात्र होइन, हरेक टाइम भोजनबाट आफूलाई शुद्धिकरण र आफ्नो विचार सशक्त बनाउने एउटा माध्यमको रूपमा लिनुपर्छ जस्तो मैले महसुस गरेको छु। र साउनको धेरै धेरै शुभकामना सम्पूर्ण दिदीबहिनीहरूलाई। आराध्य देवले तपाईँहरूको सम्पूर्ण महत्वाकांक्षा पुरा गरिदिनुहोस्, तपाईँहरूको इच्छा पुरा गरिदिनुहोस् भन्ने भगवानसँग प्रार्थना गर्न चाहन्छु। तपाईँहरू सधैँ सौभाग्यवती बन्नुहोस् र सधैँ आफूले आफूलाई सक्षम र स्ट्रङ रूपमा अगाडि बढाउनुहोस्। Not only दिदीबहिनी, दाजुभाइहरूलाई पनि यही मेरो आग्रह हो। र आराध्य देव श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्, हामी सबैलाई सद्बुद्धि दिउन्, हामी सबै सद्मार्गमा हिँड्न सकौँ। तपाईँहरू सम्पूर्णलाई साउनको धेरै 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 शुभकामना। धन्यवाद।
दिदी जय श्री राधे राधे।
जय श्री राधे राधे।
हजुर, आज हामी यस पशुपति प्राङ्गणमा छौँ र पशुपति भगवानको प्राङ्गणमा सङ्कट मोचन मनोकामना पूर्ति यो यज्ञ सञ्चालन भइराखेको छ। दिदीको पनि आगमन भयो। विशेष गरी सबभन्दा पहिला हामी हार्दिक स्वागत गर्न चाहन्छौँ हजुरलाई।
Thank you, धेरै धेरै धन्यवाद।
हजुर, अब आइसक्नु भएको छ, यहाँभित्र प्रवेश गर्दै गर्दा यो सङ्कट मोचन विराट ज्ञान महायज्ञलाई चाहिँ दिदीले कसरी हेर्नुभयो?
एकदमै म त यस्ता कार्यक्रमहरू मानव सेवा फाउन्डेसनले गरिरहेको म देखि नै रहेको हुन्छु होइन। विभिन्न बाधा अडचनको बावजुद पनि एउटा दत्त चित्त भएर अगाडि बढेको मैले महसुस गरेको छु र यो अत्यन्तै सकारात्मक कुरा हो। अचेल कस्तो छ भने नि, राम्रो काम गर्नेलाई, सत्कर्म गर्नेलाई कसरी झारौँ, कसरी बदनाम गरौँ भन्ने नै हुन्छ। हेर्नुहोस् होइन, मैले त्यस्ता प्रकारका अफवाहहरू फैलिँदाखेरि पनि होइन होला, they are doing great भन्ने जस्तो चाहिँ मलाई लागेको थियो। र आज प्रत्यक्ष रूपमा आएर यहाँको एनर्जी हेर्दाखेरि पनि अत्यन्तै सकारात्मक र जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरू पनि अत्यन्तै हर्षित मुद्रामा होइन, र म आफै पनि एकदमै खुसी। र यसलाई मैले तपाईँहरूको पोखराको पनि अत्यन्तै सफल भयो। गत वर्ष पनि तपाईँहरूले यहाँ गर्नुभएको थियो होइन मानव सेवा फाउन्डेसनले। र म शुभकामना दिन चाहन्छु हरेक ठाउँमा, सातवटै प्रदेशमा एकदमै मजाले गरेर हरेक मानिसको मन मस्तिष्कमा रूपान्तरण ल्याउन सकोस् र हामी मानव हौँ र मानव भएर कसरी बाँच्नुपर्छ भन्ने प्रकारको सन्देश प्रभाव गरोस् यसै मानव सेवा फाउन्डेसन मार्फत भन्न चाहन्छु म चाहिँ।
हजुर, हाम्रो उद्देश्य के छ भने अहिले सङ्कट मोचनको उद्देश्य छँदैछ अनि मनोकामना पूर्ति सबैको होस् भन्ने एउटा कामना छ। त्यसको साथसाथै आश्रम सञ्चालन गरेका छौँ अनि आश्रममा पनि अहिले बालबालिकाहरू हुनुहुन्छ, उहाँलाई निःशुल्क रूपमा र भवन निर्माण गर्ने भन्ने यो यज्ञको एउटा उद्देश्य छ।
थाहा पाएँ।
अब आम भक्तजनलाई तपाईँले के आह्वान गरिदिन चाहनुहुन्छ?
होइन, भक्तजनहरूको सो इच्छाको कुरा हो। मैले भक्तजनलाई आएर डोनेसन गर्नु भन्नु पाप हो। भक्तजन, मलाई लाग्छ नेपाली जनता अत्यन्तै अर्काको दुःखमा साथ दिने, अर्काको आँसु देख्न नसक्ने, कमजोर मान्छेलाई सेवा गर्ने मनोभावले नै जन्मिएका हुन्छन्। नेपाली मन चाहिँ त्यस्तो हुन्छ है। अरू मनको तुलनामा हाम्रो नेपाली मन चाहिँ अत्यन्तै विराट छ, सेवा गर्ने नै महत्त्वाकांक्षा बोकेको हुन्छ।
सो एकपल्ट मानव आश्रममा भिजिट गरेर तपाईँलाई कस्तो लाग्छ? आफ्नो इच्छा र आफ्नो देखिसकेपछि डोनेसनै दिनुपर्छ भन्ने पनि होइन, आएर हेरेर बुझेपछि तपाईँहरूको मनोभाव दुई शब्द बोलिदिँदा पनि त्यो पनि डोनेसन हो होइन। म चाहिँ त्यो भन्न चाहन्छु, म त डोनेसन दिनु भन्नेको पनि पाप हो होइन। उहाँहरूले आफै बुझेर दान दिनु, शब्द दान दिनु, श्रम दान दिनु होइन, उपस्थिति पनि दानै हो होइन। जस्तो 2-3 घन्टा भयो नि म आएको, यो पनि मैले मेरो श्रम दानै गरिरहेको छु भन्ने जस्तै दान कुनै पनि रूपमा हुनसक्छ, त्यो तपाईँहरूको इच्छाको कुरा हो।